ल, हजुरहरूलाई चाहिँ बिआइटीको 2080 को कम्प्युटर पार्टको दोस्रो पार्टमा स्वागत छ है। ल, let's see के के गर्नु पर्यो। जुन चाहिँ हामीले चाहिँ अलरेडी 124 सम्म पार्ट वानमा कुराकानी गरेको थियौँ। आज हामी चाहिँ 125देखि चाहिँ 150सम्म चाहिँ टोटल सल्भ गर्नेवाला छ कम्प्युटरको है। दुईवटा पार्टमा चाहिँ हामी चाहिँ सबै कभर गरेर सकाउँछौँ भनेको, अरू केही पनि होइन। ल, 125मा लागौँ। क्वेसनले के भनेको छ? Which of the following is an example of real time operating system भनेको छ। रियल टाइम अपरेटिङ सिस्टमको इक्जाम्पल चाहिँ कुन हो भनेर चाहिँ क्वेसनले सोधेको छ। अप्सन चाहिँ म्याक, एमएसी, एमएस डस, विन्डोज 10 र प्रोसेसिङ कन्ट्रोल। कुन चाहिँ हो रियल टाइम अपरेटिङ सिस्टमको इक्जाम्पल चाहिँ? हाम्रो चाहिँ प्रोसेस कन्ट्रोल भन्ने चाहिँ राइट एन्सर हुनेवाला छ। जुन चाहिँ रियल टाइम अपरेटिङ सिस्टम भनेको चाहिँ इक्जाम्पल प्रोसेस कन्ट्रोल हुन गयो। Which of the following run, के अरे, which program run first after the booting the computer and loading the GUI भनेको छ। बुटिङ गरिसकेपछि सबभन्दा पहिला चाहिँ के लोडिङ गर्छ, कम्प्युटरमा के लोड गर्छ? जियुआई भनेको ग्राफिक युजर इन्टरफेस भन्न खोजेको छ है, अरू केही पनि होइन। के लोड गर्छ नि? अभियसली तपाईँहरूको एउटा डेस्कटप त हो नि, डेस्कटप म्यानेजर त हो नि, बुटिङ गरिसकेपछि खोल्ने त यही होइन त भने। ल है साथीहरू, यो मेरो वेबसाइट छ। वेबसाइटको नाम चाहिँ entrancepreparationhub.com भन्ने छ है। तपाईँहरूले यताउता चाहिँ जाँदै नजानुहोस् है। तपाईँहरूको यतातिर तलतिर स्क्रोल गर्नुहुन्छ भने यहाँ चाहिँ BIT entrance exam past year question भन्ने चाहिँ लेखेको छ। होइन भने तपाईँको यतातिर मेनु बारमा यतातिर है, साइडमा भनौँ न, यतातिर यो तिनवटा डट देख्नुभयो हो, यसमा जानुहोस्, कोर्सेसमा जानु है। कोर्सेसमा जानुभयो भने यतातिर बिआइटी भन्ने चाहिँ अप्सन छ है, हुन्छ होला, तलतिर चाहिँ हेर्न सक्नुहुन्छ। बिआइटीमा जानु होला। बिआइटीमा गएपछि तपाईँहरू यहाँ चाहिँ करिकुलम भन्नेमा जानु होला। त्यसपछि भर्खरको पुरै भेटाउनुहुन्छ है। 80को चाहिँ तपाईँहरू चाहिँ अलरेडी म्याथको चाहिँ तिनवटा पार्टमा चाहिँ सल्भ गरेर राखिदिएको छु, त्यो चाहिँ हेर्नु होला। यहाँ चाहिँ तपाईँहरू चाहिँ क्वेसनहरू पनि राखिदिएको छु, तपाईँहरू चाहिँ चेक it out गर्नु होला है। यो चाहिँ तपाईँहरूको लाइभ चाहिँ इक्जाम दिन सक्नुहुन्छ है त, अरू केही पनि होइन। तपाईँहरूको सँगसँगै भिडियोहरू पनि राखिदिनेछु। यो चाहिँ तपाईँको 2080को रहेको छ है। सँगसँगै तपाईँहरू चाहिँ पास्ट इयरको चाहिँ हेर्न सक्नुहुन्छ। यहीँनिर चाहिँ तपाईँको भिडियोहरू पनि प्रोभाइड गराएको छु है। ल, यो चाहिँ तपाईँहरू चाहिँ चेक it out गर्नु होला। सँगसँगै तपाईँहरूको नोटहरू, पास्ट इयर क्वेसनको कलेक्सनहरू सबै चाहिँ यतातिर पनि हेर्नु होला। यो चाहिँ तपाईँहरूको चाहिँ बिआइटीमा चाहिँ क्लिक गर। बिआइटीमा क्लिक गर्न साथ सबै आउँछ, नोटहरू, पास्ट इयर क्वेसन, तपाईँको इन्ट्रान्स इक्जामको सिलेबस, समावेशी कोटा भनेको के हो, फी स्ट्रक्चर, बिआइटीको कलेज, सिट कतिवटा छ, रिक्वायरमेन्ट के के छ इन्ट्रान्स इक्जाम दिनको लागि, सबै भर्खरको ए टु जेड लेखिदिएको छु है। यो चाहिँ यसो एक्सप्लोरेसन गर्ने काम चाहिँ हजुरहरूको छ है। ल, त्यसो हो भने 127मा लागौँ त। 127ले के भनेको छ? ए र बीको भ्यालु चाहिँ दिएको छ, यसको आउटपुट चाहिँ निकाल्नु पर्यो। क्वेसनले भनेको अर्थ आउटपुट निकाल भनेको छ है। ए र बीको भ्यालु सुरुमा त ए को भ्यालु चाहिँ 3 दियो, बीको भ्यालु चाहिँ 5 दियो है। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है, यतैतिर लेखेको। त्यसपछि यहाँनिर के गरेको छ? ए को भ्यालु चाहिँ टीमा राख्यो, ए को भ्यालु चाहिँ टीमा गएर राखिदियो। ल ठिक छ। अब बीको भ्यालु जति छ एमा गएर राख्यो, बीको भ्यालु कति छ? 5 छ, जुन चाहिँ एमा गएर राख्यो। अब चाहिँ यो टीको भ्यालु 3 छ नि, अब चाहिँ त्यो चाहिँ बीमा गएर राखिदियो, बीमा गएर राखिदियो भनेको 3 राखिदियो। त्यसो भने प्रिन्ट गर्नु पर्यो। प्रिन्ट एमा, ए भनेको अर्थ अगाडि त्यो 5 छ, त्यसपछि बी गर्नु पर्यो, जुन चाहिँ यो चाहिँ तपाईँको चाहिँ 3 भयो। त्यही भएर राइट एन्सर भनेको 53 हुने भयो, 53 चाहिँ तपाईँको राइट एन्सर हुने भयो। यसरी हामीले चाहिँ आउटपुट चाहिँ निकाल्न सक्छौँ भनेको है। ल, त्यसो हो भने चाहिँ अब 128मा लागौँ। Which of the following can read and render the HTML web page भनेको हामीले चाहिँ जति पनि which of the following can read र render the HTML web page, read पनि गर्ने र रेन्डर चाहिँ गर्ने रे एचटिएमएल वेब पेज कुन चाहिँ हो भनेको छ क्वेसनले चाहिँ। यसको हाम्रो वेब ब्राउजरले त हो नि हौ, वेब ब्राउजरले त हो नि हाम्रो जति पनि एचटिएमएलको कोडहरू चाहिँ छ नि सबै रिड गर्ने वेब ब्राउजरले। हेर त, वेब ब्राउजरमा त थुप्रै हुनसक्छ, गुगल क्रोम हुनसक्छ, फायरफक्स हुनसक्छ, अहिले चाहिँ एज छ, माइक्रोसफ्टको एज हुनसक्छ है, अरू पनि छ वेब ब्राउजर, ओपेरा भयो है, यिनीहरू चाहिँ वेब ब्राउजर हो भनेको, अरू केही पनि होइन। ल, त्यही भएर अब यो जति पनि मैले इक्जाम्पल दिएँ नि, सबै चाहिँ तपाईँहरूको एचटिएमएल वेब पेजहरू चाहिँ रिड गर्ने चाहिँ वेब ब्राउजरहरू हो, अरू केही पनि होइन। ल, 129मा लागौँ त। Simple Network Management Protocol uses which of the following port number? जुन चाहिँ सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल SNMP कुन चाहिँ प्रोटोकलमा चाहिँ अथवा कुन चाहिँ पोर्ट नम्बरमा चाहिँ युज हुन्छ भनेको छ। यो चाहिँ 161 पोर्ट नम्बरमा चाहिँ युज हुन्छ भनेको। ल, which of the following attribute define the relation between current document and URL? URL र करेन्ट डकुमेन्टको तपाईँको रिलेसन चाहिँ के हो भनेर चाहिँ क्वेसनले सोधेको छ क्वेसन नम्बर 130मा। जुन चाहिँ रिलेसन भन्नुपर्दा आरइएल रहेछ है। आरइएल भनेको चाहिँ तपाईँहरूको चाहिँ यो दुइटामा चाहिँ लिङ्क गर्ने त हो नि। डकुमेन्ट र युआरएलको बिचमा लिङ्क गर्ने काम चाहिँ कुन चाहिँ आरइएलले गर्ने होइन र? ए बाबा हो, एचटिएमएलकोमा तपाईँहरूको चाहिँ लिङ्क गर्ने के काम गर्छ? आरइएलले गर्ने होइन र भने हेत्तेरिका भने लिङ्क गर्ने काम चाहिँ रिलेसन गर्नुपर्दा चाहिँ कुन कुनको युआरएल र डकुमेन्टको चाहिँ लिङ्क गर्दाखेरि आरइएल लेख्नुपर्छ भनेको अर्कै पनि होइन है। ल, त्यसको कारणले गर्दाखेरि अब चाहिँ 130को चाहिँ सी भयो है। त्यसो हो भने अबको कार्यक्रम 131मा लाग्यौँ। How many size header are available in HTML different? ए बाबा, हेडर चाहिँ कति टाइपको छ भनेको H1देखि चाहिँ तपाईँहरूको H6सम्म होइन त, टोटल चाहिँ छवटा भनेर त हेडर चाहिँ बाई डिफल्ट भनेको त छवटा त हुन्छ नि हौ। H1देखि H6सम्म त होइन कि खाएर खाएर पोलिसक्नु भयो त्यही नै है। ल, Multimedia is also use for the data communication and presentation. Multimedia चाहिँ कम्युनिकेसन र प्रेजेन्टेसनको लागि पनि युज गर्न सकिन्छ। कुन चाहिँ हो? Multimedia is use for the communication and presentation कसको लागि? कर्पोरेट, कम्पनी, कमर्सियल, कम्युनल कुनको चाहिँ हो भनेर, जुन चाहिँ कर्पोरेटको लागि। Multimedia is also use for the corporate communication and presentation भन्ने चाहिँ भयो है। ल, अब 133मा लागौँ न त। क्वेसनले के के भनेको छ? A heavy video in a WBT may not load because of poor. क्वेसनले चाहिँ हेभी भिडियो चाहिँ डब्लुबिटीमा भएको हेभी भिडियोहरू चाहिँ लोड गर्न पनि सक्छ, नगर्न पनि सक्छ because of the poor bandwidth. ब्यान्डविथको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ राम्रोसँग भिडियोहरू चाहिँ लोड हुन पनि सक्छ, नहुन पनि सक्छ। मे not load, load नभएको कारण चाहिँ किन? Because of the poor bandwidth. ब्यान्डविथको कारणले गर्दाखेरि डब्लुबिटीमा जुन चाहिँ वेब बेस्ड ट्रेनिङ भन्न खोजेको है, वेब बेस्ड ट्रेनिङमा चाहिँ लोड हुन नभएको, लोड भनौँ न, भिडियोहरू चाहिँ लोड नभएको because of the bandwidth है, पुवर ब्यान्डविथ भनौँ न। ल, 124मा लाग्यो, सरी, 34मा लाग्यो त। In which of the following a person is consultant following अथवा chase by the another person or a group of a several people भनेको छ। कुन चाहिँ छ त? जुन चाहिँ तपाईँहरूको स्टेटिङ, STALKING, स्टेलिङ भन्ने। A person, which of the following, क्वेसनले भन्न खोजेको चाहिँ which of the following a person नि, which of the following a person is consultant followed अथवा chase by another person or a group of several people भनेको छ, जुन चाहिँ स्टेलिङ भनेको चाहिँ। ल, अब चाहिँ तपाईँहरूको 135मा लाग्यो। Which of the following refer to exploring the appropriate ethical behavior related to the online environment and the digital media platform भनेको छ। Following refer to the exploring the appropriate ethical behavior related to the online environment र digital media platform भनेको छ। 135को कुन चाहिँ हो भनेको? That's means कि तपाईँहरूको चाहिँ साइबर इथिक्स भयो है। ल, Code Red is a type of computer virus. Code Red चाहिँ तपाईँको कम्प्युटर भाइरस है, एउटा कम्प्युटर भाइरसको टाइप छ भनौँ, जुन चाहिँ 2001मा चाहिँ विन्डोज अपरेटिङ सिस्टममा चाहिँ एफेक्ट गरेको थियो है। यो code red virus, code red चाहिँ 2001मा चाहिँ विन्डोज अपरेटिङ सिस्टममा एफेक्ट गरेको थियो, यो सम्झिराख्नु है। Which of the following statement is correct about the firewall? कुन चाहिँ करेक्ट छ र फायरवालको बेसिसमा भनेको? It is a device install at the boundary of the incorporate to protect it against the unauthorized. That's means option number B छ हो त। यो फायरवाल भनेको चाहिँ तपाईँहरूको चाहिँ इन्कर्पोरेटमा चाहिँ इन्स्टल गरेको हुन्छ, एउटा डिभाइस इन्स्टल गरेको हुन्छ। के के प्रोटेक्ट गर्छ त भन्दाखेरि कसको अगेन्स्टमा? अनअथराइज एसेसमा चाहिँ नचिनेको मान्छेले एक्सेस नदिने क्या हो, त्यो प्रोटेक्ट गर्ने काम चाहिँ गर्छ फायरवाल, अर्को पनि होइन है। ल, 138मा लाग्यो। Which of the following is a type of an independent malicious program that never required any host program भनेको कुन चाहिँ इन्डिपेन्डेन्ट मेलिसियस प्रोग्राम हो that never required any host program, कुनै पनि कहिले पनि होस्ट रिक्वायर्ड चाहिँ अहिलेसम्म भएको चाहिँ छैन भन्नु कुन चाहिँ हो त? That's means कि तपाईँहरूको ओम भयो, WORM भयो। ल, how many AND gate are required to realize भनेको यो वाला इक्वेसनमा एन्ड गेट कतिवटा छ भनेको छ, कतिवटा छ ल भन्नुहोस् त? अवश्य तिनवटा छ त भयो। ल, how many two input AND gate and two input OR gate are required to realize यो भनेको कतिवटा एन्ड गेट के अरे कतिवटा तपाईँहरूको चाहिँ दुईवटा इनपुट छ अरे, how many two input AND gate and two output के अरे two input OR gate are required to भनेको छ। कतिवटा तपाईँहरूको चाहिँ दुईवटा एन्ड गेट छ र दुईवटा अर गेट चाहिँ रिक्वायर्ड टु रियलाइज भनेको छ यो बेला, जुन चाहिँ तपाईँहरूको हेर्नुहुन्छ भने तिनवटा र दुईवटा चाहिँ चाहिन्छ भनेको अर्को पनि होइन है। ल, 141मा, 141मा लाग्यो। What is the color code of blue? जुन चाहिँ एचटिएमएलको ब्लू कोड चाहिँ कुन हो, ब्लूको चाहिँ कलर कोड कुन हो भनेको छ। यो जुन चाहिँ तपाईँहरूको ह्याज भनेर भन्नुहुन्छ भने त्यो भनेको तपाईँको हेक्साडेसिमलको, अर्कै पनि होइन। जुन चाहिँ तपाईँको राइट एन्सर भनेको अप्सन नम्बर सीको, यो भनेको ब्लू कलरको एचटिएमएलमा चाहिँ कलर कोड हो भनेको। Which of the following it tag is not valid? यो त कहाँ ट्यागै भ्यालिड छ नि त, दुईवटा छ नि हजुर, दुईवटा छ नि त, दुईवटा त होइन नि, इनभ्यालिड हो नि त, त्यही भएर चाहिँ अप्सन नम्बर 1 को भयो। ल, अब 143मा लागौँ। A hacker contract के अरे a hacker contact your phone or email and attempt to require your password is called. ह्याकरले मानौ हजुरको फोन चाहिँ कन्ट्याक्टमा लियो, इमेल पनि कन्ट्याक्टमा लियो है, एन्ड तपाईँहरूको लगइन गर्न खोज्दैछ, attempt to acquire your password, हजुरको पासवर्ड चाहिँ एक्वायर गर्न खोज्दैछ भने के गर्ने त? त्यसलाई चाहिँ हामीले चाहिँ फिसिङ भन्छ, ठिक छ। ल, त्यसो भने 144मा लागौँ। Which of the following De Morgan law चाहिँ कुन चाहिँ हो भनेको छ। जुन चाहिँ एमा हेर्न सक्नुहुन्छ डी मोर्गान ल भन्न खोजेको छ, A plus B equals to A B plus A भनेको है। यो त हुँदैन, यो त हुँदैन, कहाँ हुँदैन नि। तपाईँको डी मोर्गान ल भन्न खोजेको चाहिँ कुन चाहिँ हो भन्दाखेरि तपाईँको अप्सन नम्बर डीको है, ए ब्राकेटमा B plus C. De Morgan law भनेको चाहिँ तपाईँहरूको चाहिँ A bracket B plus C equals to A dot B plus A dot C है। डी मोर्गान ल हो कि के हो फेरि क्वेसन पढ्नु त, डी मोर्गान ल नै भनेको छ, इन बुलियन अल्जेब्रा भनेको डी मोर्गान ल जुन चाहिँ बुलियन अल्जेब्रामा भनेको छ है। ख्याल गर्नु नि फेरि यही नै हो है, ठिक छ यहाँसम्म। ल, अब 145मा लागौँ। एब्जर्प्सन ल कुन चाहिँ छ भने चाहिँ भनेको छ एब्जर्प्सन ल जुन चाहिँ तपाईँहरूको चाहिँ अप्सन नम्बर बीको भयो, एब्जर्प्सन ल भनेर हो यो वाला, ठिक छ। यहाँ चाहिँ क्यापिटल ए है फेरि, ठिक छ। यो भनेको तपाईँहरूको एब्जर्प्सन ल भन्छ है। ल, अब which one is an example of identity law भनेको छ। आइडेन्टिटी लको इक्जाम्पल कुन चाहिँ हो भनेको छ, जुन चाहिँ अप्सन नम्बर ए को है, A plus 0 equals to 0 plus A equals to A, त्यो भनेको आइडेन्टिटी ल हो, आइडेन्टिटी लको। Which of the following is IPv4 address कुन चाहिँ करेक्ट हो भनेको छ। IPv4 को एड्रेस कुन चाहिँ करेक्ट हो भनेर चाहिँ सोधेको छ। That's means हाम्रो यो अप्सन नम्बर डी छ। IPv4 भनेको अर्थ चाहिँ तपाईँहरूको चाहिँ 0देखि 250 के अरे 0देखि चाहिँ तपाईँको 255सम्म हुन्छ नि त रेन्ज भनौँ न, जुन चाहिँ तपाईँहरूको चारवटा डेसिमल नम्बरमा चाहिँ चाहिन्छ भनौँ है। है कन्सिस्ट जुन चाहिँ IPv4ले चारवटा consist of four decimal number भनौँ न, जुन चाहिँ यिनीहरूले चाहिँ 0देखि 255सम्मको रेन्जमा हुन्छ, अरू केही पनि होइन है। ल, 148मा लागौँ। 148मा लाग्नु पर्दा चाहिँ which of the following is defined as an attempt to steal, spy, damage or destroy computer system, network or their associated information भन्छ। कुन चाहिँले हजुरको चाहिँ चोर्ने, स्पाई, ड्यामेज र डिस्ट्रोय गर्ने computer system, network or their associated इन्फर्मेसनहरू कुन चाहिँले हो भनेको 148को भनेको त्यो सबै भन्नुको अर्थ कुन चाहिँ छ? यो सबै भन्नुको अर्थ साइबर एट्याक हो भनेको अर्कै पनि होइन है।
साइबर एट्याक भएको। Where did the term hacker organize? एमआइटीमा हो नि त हजुर, एमआइटीमा, जुन चाहिँ 1960मा भएको। टर्म ह्याकर ओरिजिनेट भनौँ न, ओरिजिनेट भनेको एमआइटीमा भएको है। ल, which of the following is an open source software भनेको छ। ओपन सोर्स सफ्टवेयर भनेको तपाईँहरूको चाहिँ लिनक्स है। Linux is an open source software. Unix पनि हो, सिमिलर हो, तर नेसेसरली ओपन सोर्स र तपाईँहरूको चाहिँ यो चाहिँ युनिक्स चाहिँ तपाईँहरूको सिमिलर नै हो, तर यो चाहिँ ओपन सोर्स चाहिँ होइन भनौँ। विन्डोज र एमएस वर्ड चाहिँ तपाईँहरूको चाहिँ पुरै प्राइभेट नै हो है, प्राइभेट सफ्टवेयर के अरे सफ्टवेयरहरू हो। ओपन सोर्स चाहिँ लिनक्स मात्र। ल, हामीले चाहिँ अल टुगेदर चाहिँ 2080को चाहिँ सबै हामीले चाहिँ सल्भ गरेर भ्याइसक्यौँ है। ल, अब हामी चाहिँ नेक्स्ट भिडियोमा 2081को चाहिँ सल्भ गर्नेवाला छौँ। सो फर that अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See in the next video नि त है साथीहरू।